नमस्कार, यो हो बहसमा हार्दिक स्वागत छ। म नकुल अर्याल। नेपालमा शिक्षा क्षेत्रका सन्दर्भमा प्रसङ्ग उठ्दा सबैभन्दा बढी जोड दिइन्छ प्राविधिक शिक्षामा। युवा पुस्तालाई प्राविधिक शिक्षा, गुणस्तरीय शिक्षा दिएमा भविष्यका लागि जनशक्ति उत्पादनका दृष्टिकोणले र समग्र राष्ट्रिय अर्थतन्त्रमा प्रभाव पार्ने दृष्टिकोणले योगदान गर्न सकिन्छ भन्ने मान्यता रहेको छ। विश्वका धेरै सफल राष्ट्रहरूले प्राविधिक शिक्षालाई आफ्नो समृद्धिको एउटा महत्त्वपूर्ण पाटोको रूपमा विकास गरेका छन्। नेपालमा पनि सरकारले प्राविधिक शिक्षालाई प्राथमिकता दिने नीति लिएको छ। त्यसका लागि विभिन्न संरचनाहरू बनाएको छ। यद्यपि नेपालको प्राविधिक शिक्षाका सन्दर्भमा बेला बखतमा विभिन्न खाले टीका टिप्पणी हुन्छन्। समग्रमा आजको स्थिति के छ प्राविधिक शिक्षाको? प्राविधिक शिक्षामा विद्यार्थीहरूको आकर्षण के छ, अभिभावकहरूको भरोसा के छ र हाम्रा चुनौतीहरू के छन्? यी समग्र विषयमा केन्द्रित रहेर हामी आजको यो हो बहसमा कुराकानी गर्नेछौँ। हामीसँग प्राविधिक शिक्षा तथा व्यावसायिक सिप परिषदका, व्यावसायिक तालिम परिषदका सिप परीक्षण अधिकृत डिएन पराजुली हुनुहुन्छ, जो लामो समयदेखि प्राविधिक शिक्षाको क्षेत्रमा सक्रिय हुनुहुन्छ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
सिटिभिटी नेपालमा प्राविधिक शिक्षाको सन्दर्भ जोडिन साथ सबैभन्दा पहिला नाम लिइने संस्था हो। अहिले के गर्दैछ?
सिटिभिटी वास्तवमा एउटा मुलुकका लागि नभई नहुने जनशक्ति उत्पादनका हिसाबले र सिपमा आधारित कुराहरूको हिसाबले महत्त्वपूर्ण संस्था हो र यो 2039 सालबाट सुरु भई आजसम्म निरन्तर रूपमा अगाडि बढिरहेको छ र अहिले यति बेलाको सन्दर्भमा सिटिभिटीको महत्त्व झन बढ्दै गएको छ। र अब जुन सरकारले ल्याएको समृद्धिको कुरा छ, समृद्धि हुनलाई चाहिँ काम पाउनु पर्यो, काम पाउनलाई सिप चाहियो। त्यसो भए हुनाले व्यक्तिलाई चाहिँ श्रमसँग र श्रमलाई सिपसँग र सिपलाई समृद्धिसँग नजोडिकन चाहिँ सम्भावना नभएको हुनाले अहिले देशव्यापी रूपमा सिटिभिटीको माग बढ्दो रूपमा अगाडि बढेको छ।
सिटिभिटीमा प्राविधिक शिक्षा हासिल गरेको जनशक्ति नेपालमै खपत भएको छ कि उनीहरू प्रकारान्तरले जाने चाहिँ विदेश नै हो?
नेपालमा पनि पर्याप्त रूपमा चाहिँ खपत भएको छ। अहिलेसम्म सिटिभिटीलाई प्रचारका हिसाबले नकारात्मक रूपले प्रचार प्रशस्त भइरहेको चारैतिरबाट भइरहेको देखिन्छ र त्यसमा सरसर्ती सिटिभिटीको अवस्था हेर्ने हो भने अहिले मुलुकका दुर्गमका कुना कन्तरमा सिएमए भएर बिरामीलाई सिटामोल बाँड्नेदेखि लिएर अनमी भएर बिरामीलाई केयर गर्नेदेखि लिएर सब ओभरसियर र जेटिए भएर गाउँमा काम गर्ने, दुर्गममा बसेर काम गर्ने चाहिँ जनशक्ति भने सिटिभिटीबाट उत्पादित मात्रै छ। अहिलेसम्म युनिभर्सिटीको डाक्टर चाहिँ प्रोफेसर जुन बन्छन् तिनीहरूले अहिलेसम्म कम्युनिटी लेभलमा र दुर्गमका दूरदराजका लेभलमा बसेर काम गरेको पाइँदैन र अहिलेसम्मको चाहिँ सिटिभिटीले जनशक्ति धानेको छ भन्ने चाहिँ मलाई लाग्दछ।
अब अहिले एसईई दिएर परीक्षा उत्तीर्ण गरेर निस्किएको नयाँ जुन फ्रेस विद्यार्थीहरू छन् उनीहरूका लागि प्राविधिक शिक्षामा के कस्तो स्कोप छ?
प्राविधिक शिक्षामा हामीसँग धेरैवटा विधाहरू छन् र उसको आफ्नो क्षमता र आफूले आर्थिक क्षमता र उसको शैक्षिक क्षमता दुईटै क्षमताले धान्न सक्ने खालको उसले चुज गर्न सक्दछ। अब एउटा कस्तो छ भने डी र ई एसईमा डी र ई आयो र कमजोर भयो र त्यो जनशक्ति 11 12 पनि पढ्न नपाएर चाहिँ अल्मलिएर बस्ने र त्यो राज्यको लागि काम नलाग्ने जनशक्ति भएर खाडी मुलुकमा जाने पर्ने अवस्थाको सिर्जना हुने थियो। त्यसलाई मध्यनजर गर्दै टिएसएलसी लेभलको जेटिए भयो, सब ओभरसियर भयो, सिएमए भयो, अनमी भयो, यस्तै यस्तै थुप्रै विषयहरूमा तिनीहरूलाई चाहिँ तालिम दिइन्छ र सिप सिकाइन्छ र उनीहरू चाहिँ लोकसेवाको लागि पनि प्राविधिक खरदार सरह मान्यता प्राप्त गर्दछन् र उहाँ चाहिँ अहिले काम गरिरहेको अवस्था पनि छ। त्यसै गरी अब डिप्लोमा लेभलको पढाइ अलिक उच्च हुने र अलिकति आर्थिक क्षमता पनि अलिकति खर्च गर्न सक्नेहरूको लागि डिप्लोमा लेभल भनेर 3 वर्ष लेभलहरू छ, जसमा स्टाफ नर्स छ, एचए छ, ओभरसियर छ, चाहिँ अमिन छ, सर्वे छ, हाइड्रो पावर छ लगायतका थुप्रै विषयहरूमा हामी चाहिँ अध्यापन गराउँछौँ।
तर जे जति छ नेपालमा प्राविधिक शिक्षा चाहिँ महँगो छ भनिन्छ।
वास्तवमा यो महँगो नै शिक्षा हो।
कसरी महँगो हो भने यो जनरल एजुकेसन जस्तो चक र डस्टर बोकेर बोर्डमा लेखेर पढाउने खालको शिक्षा होइन। यो त सिपमा आधारित शिक्षा भएको हुनाले उसले कुनै न कुनै काम नगरिकन यो सिक्न सक्दैन। त्यसो भए काम गर्नका लागि मेटेरियलहरू त चाहियो र टिचर पनि त्यही अनुसारको सिकाउन सक्ने चाहियो र त्यो चाहिँ मेटेरियलहरूको कस्ट बढ्न जाने भयो हुनाले प्राविधिक शिक्षा जहाँ गएर पनि गुणस्तरीय प्राविधिक शिक्षा सिक्ने हो भने केही न केही जनरल एजुकेसनभन्दा महँगो चाहिँ हुन्छ।
तर सरकारले यसलाई प्राथमिकतामा पनि राखेको छ, यसमा लगानी पनि गरेको छ भने आम मान्छेले जसले यो अध्ययन गर्न चाहन्छ प्राविधिक शिक्षा, उसका लागि त अलि सहुलियत हुनुपर्ने अथवा कम पैसामै पढ्न पाउँदाखेरि राम्रो हुन्थ्यो नि।
त्यो होइन, यो त हामी कहाँ यस्तो छ, सिटिभिटीको आफ्ना आङ्गिक कलेजहरू छन्। अहिले करिब 47वटा कलेज चाहिँ सञ्चालनमा छन्। त्यसै गरी सामुदायिक विद्यालयमा प्राविधिक शिक्षा कार्यक्रम भनेर करिब चाहिँ 397 चाहिँ विद्यालयमा अहिले सञ्चालनमा छन्। ती विद्यालयहरूमा पढ्नेको चाहिँ फीको हिसाबले चाहिँ प्राइभेटमा पढ्ने भन्दा अत्यन्त न्यून छ। र सामुदायिक विद्यालयमा 1,80,000देखि 2 लाखसम्म 3 वर्षमा डिप्लोमा कोर्स ओभरसियर अथवा डिप्लोमा लेभलका कोर्सहरू कम्प्लिट गर्न सक्दछन् भने हाम्रा आफ्ना आङ्गिक क्याम्पसहरूमा सरकारले जहाँ लगानी गरेको छ र विदेशी चाहिँ दात्री निकायहरूले जहाँ लगानी गरेको छ तिनमा चाहिँ हामी कहाँ लगभग 3 वर्षको चाहिँ 50,000देखि चाहिँ 1,80,000को रेन्जमा मात्रै हामीले चाहिँ पैसा तिरे पुग्छ, जहाँ प्राइभेटमा जस्तो 4-5 लाख रुपियाँ तिरिराख्नुपर्ने अवस्था छैन। त्यसो भए हुनाले प्राइभेट सेक्टरमा त उनीहरूले निश्चय नै चाहिँ आफैले लगानी गरेर भौतिक पूर्वाधार संरचना सबै आफैले खर्च गर्नुपर्ने भए हुनाले महँगो हुन गएको हो। र यो राम्रोसँग सिप सिक्ने हो, पर्फेक्टली सिप सिकेर ऊ दक्ष बन्ने हो भने यति फिस चाहिँ कस्टले पनि पुग्ने अवस्था चाहिँ देखिँदैन। तर त्यो कसले बिहोर्ने, राज्यले बिहोर्ने हो कि अथवा चाहिँ नि दात्री निकायहरूलाई अनुरोध गर्ने हो कि अब कसरी कम गर्न सक्ने भन्ने एउटा चाहिँ यो पहल हुन जरुरी छ। त्यो पहल भइसकेर सिपै सिक्नका लागि भने चाहिँ अब जस्तो अटोमोबाइल सिक्ने चाहिँ विद्यार्थीले अटोमोबाइलको त कुनै न कुनै गाडी फुकाल्ने, कस्ने, लाउने सबै गर्नु पर्यो भनेपछि पाट पूर्जा सबै चिन्न पर्यो, त्यसका लागि त चाहियो नि मेटेरियल। त्यसो भए हुनाले यो महँगो चाहिँ कस्ट बढी हुन गएको हो, तर यो चाहिँ महँगो होइन।
यो प्राविधिक शिक्षाको आकर्षण चाहिँ कस्तो पाउनु भएको छ? कति विद्यार्थीहरू वर्षेनी अब सिटिभिटी मार्फत अथवा अन्य संस्थाहरू मार्फत पनि प्राविधिक शिक्षा लिन इच्छुक देखिन्छन्?
अहिलेसम्म चाहिँ डिप्लोमा लेभलसम्मको किनकि सर्टिफिकेट लेभलसम्मको उत्पादन चाहिँ सिटिभिटीले मात्रै गर्ने भए हुनाले अरू युनिभर्सिटीहरूमा चाहिँ थोरै मात्रै वीर हस्पिटल, पाटन यिनीहरूले चाहिँ स्टाफ नर्सहरूको थोरै मात्रै बाहेक अरू विषयहरू चाहिँ सबै सिटिभिटीमा मात्रै छ। र सिटिभी आकर्षणको कुरा गर्नुहुन्छ भने पहिला पहिला हामी कहाँ 14-15वटा मात्रै आङ्गिक चाहिँ शिक्षालयहरू थिए, तीबाट उत्पादन हुँदा 4-5 जिल्लाबाट 20-25 जना मात्रै जम्मा गरेर ल्याएर पढाइन्थ्यो। अहिले आएर हामीसँग करिब करिब 60,000को हाराहारीमा चाहिँ पढ्न सक्ने अवस्थाहरू चाहिँ हामीले सिर्जना भएको छ। भनेपछि यो चाहिँ अभिभावक र विद्यार्थी र राज्यको माग नै बढ्दो भएको हुनाले चाहिँ यो भएको होला। अहिले हामीसँग प्रति वर्ष 60,000को हाराहारीमा चाहिँ प्रशिक्षार्थीहरू उत्पादन हुन्छन्।
अब विद्यार्थीहरूले प्राविधिक शिक्षाका बारेमा पर्याप्त कतिपयलाई जानकारी पनि नहुन सक्छ। अभिभावकहरूलाई त यो परम्परागत शिक्षा प्रणालीले यति धेरै दिमागमा डेरा जमाएको छ कि नयाँ शिक्षा अथवा प्राविधिक शिक्षाबारे चाहिँ उहाँहरूको अलिकति फरक खालको बुझाइ हुनसक्छ। त्यसलाई चिर्न के गर्दै हुनुहुन्छ?
त्यो चाहिँ अभिभावकहरूको जनचेतनाको मात्रै होइन, मैले देख्दाखेरि राज्यको जनचेतना पनि चाहिँ हुन जरुरी छ भन्ने लाग्दछ। अहिले राज्यले के गरिरहेको अवस्था छ भने अब शैक्षिक योग्यता चाहिँ असाध्यै ठुलो रूपमा हेरेको र जनरल एजुकेसनमा राज्यले खन्याएको पैसा तपाईँले हेर्नुभयो भने मास्टर डिग्री गर्दासम्म त्यो विद्यार्थीले गरेको लगानी र राज्यको लगानी हेर्ने हो भने अत्यन्त ठुलो छ। प्राविधिक शिक्षामा त करिब करिब कुल बजेटको 3-4% मात्रै प्राविधिकमा खर्च भएको छ भने बाँकी सबै बजेट चाहिँ जनरल एजुकेसनमा खर्च गरेको छ। राज्यले पनि जनरल एजुकेसनलाई अत्यन्त ठुलो मानेको छ र मास्टर डिग्रीको सर्टिफिकेट प्राप्त गरेको मान्छेलाई राजनीतिक नियुक्ति गर्दा होस्, कुनै कुराको जिम्मेवारी दिँदा होस्, यसको योग्यता के छ भनेर हेरिएको छ। उसले काम जान्दछ कि जान्दैन, सिपमा आधारित कुरा उसले गरेर खान सक्ने चाहिँ जनशक्ति हो कि होइन भन्ने कुरा राज्यले पनि नहेरेको र काम गरी खाने जनशक्ति चाहिँ दोस्रो श्रेणीका हुन् र यो शैक्षिक योग्यताका हिसाबले पिएचडी गरेका मान्छे चाहिँ असाध्यै ठुला हुन् भन्ने राज्यले पनि त्यसै गरी मान्यता दिएको भए हुनाले अभिभावकहरू आफ्ना छोराछोरीलाई त्यो काम गर्ने बनाउन त चाहँदैनन्। त्यो काम गरेर खाने बनाउनको निम्ति त यो चाहिँ सरकारले पनि यो काम गर्ने मान्छेहरूलाई मान्यता त्यही अनुसारको चाहिँ भ्यालु दिने भए विदेशमा के छ भने कुनै एउटा सिपमा चाहिँ ऊ पर्फेक्टली छ भने, जस्तो उदाहरणको लागि यो जनवादी शिक्षा भनेर पहिला पहिला भन्ने गरिन्थ्यो, अहिले कम्युनिस्टको सरकारहरूले पनि त्यो जनवादी शिक्षा चाहिँ नारामा मात्रै भनेको रहेछ भन्ने देखिन्छ। रिक्सा चलाउने एउटा मान्छे रिक्सा सम्बन्धी चाहिँ पिएचडी हो, उसले रिक्सा चलाएर खान सक्छ भने अर्को जति पढेकाले नि रिक्सा चलाउन सक्दैन, रिक्सा चलाउने विषयमा त ऊ पिएचडी हो भन्ने गरी चाहिँ कम्युनिस्टहरूले पहिला पहिला बुर्जुवा शिक्षा र जनवादी शिक्षा पनि धेरै लाग्थ्यो।
प्राविधिक शिक्षालाई चाहिँ भनौँ न गरी खाने शिक्षाकै रूपमा यसलाई बुझिन्छ होइन, तर नेपालमा अवसरका दृष्टिकोणले र अवसर पाए तापनि त्यसबाट प्राप्त हुने बेनिफिटका दृष्टिकोणले साह्रै कमजोर अवस्था छ नि।
हो हो हो, त्यो अनि होइन, बेनिफिट पनि राम्रो छ, अवसर पनि राम्रो छ, तर उनीहरूको नभएको सम्मान मात्रै हो। सम्मानका दृष्टिकोणले चाहिँ मान्छेले ए तँ के काम गर्छस् भन्दा मेकानिक्स काम गर्छु भन्नु र तँ के काम गर्छस् भन्दा त्यो अफिसको एकाउन्टेन्ट छु, तल पोजिसन सेम हो, यताको मेकानिक
तर सामाजिक प्रतिष्ठा भएका स्टाफ नर्स जस्ता कोर्सहरू पढेर उत्पादन भएको जनशक्तिकै हेरौँ न, आज चाहिँ अस्पतालको सङ्ख्या बढेको छ, नर्सहरूको सङ्ख्या बढेको छ, तर उनीहरूले पाउने पारिश्रमिकमा अत्यन्तै गिरावट छ भनौँ न, थोरै पैसामा काम गर्न बाध्य छन्।
अझ कतिपय अवस्था त भोलिन्ट्री पनि गरेका छन् कतिपय हस्पिटलहरूले।
भनेको सिटिबिटीले जथाभावी नर्स उत्पादन त गर्यो नि,
वास्तवमा होइन, हजुरले त्यो हेर्दाखेरि जथाभावी जस्तो देखिए पनि अभिभावक र आकर्षणका हिसाबले हेर्ने भने स्टाफ नर्समा जति चाप छ, जति हेभी इन्ट्रान्समा चाहिँ फिल्टर गर्न चाहिँ हम्मे हम्मे पर्छ, त्यति अरू विषयहरूमा चाहिँ बरु कम छ भने चाहनाको हिसाबले त स्टाफ नर्स भनेको अब पढ्नेको सङ्ख्या र अभिभावकको सङ्ख्या त अत्यन्त चाहिँ धेरै छ।
तर अभिभावकको चाहना पुरा भयो, तर त्यो उत्पादित जनशक्तिले आफ्नो जीवन धान्ने गरी काम अगाडि बढाउन सकेन।
तर त्यो
आज अत्यन्तै थोरै पैसामा हस्पिटलहरूले चाहिँ स्टाफ नर्सलाई भन्नुभयो तपाईँले स्वयंसेवकको रूपमा काम गर्नुपर्छ भनेपछि त्यो अवस्था आउनुको पछाडि त आकर्षणमा मात्रै हामी लाग्यो नि, जहाँ पैसा छ त्यहाँ मात्रै लाग्यो।
हो, अब तपाईँले भनेअनुसारको यो एकदम सही हो। त्यो के देखिया छ भने हातले गर्ने अरू विषयहरूका कामभन्दा नर्स र चाहिँ एचए अथवा चाहिँ यो डक्टरी लाइनको चाहिँ नि पढ्ने भनेको चाहिँ यो उच्च पढाइ हो भन्ने खालको एउटा आम विद्यार्थीको पनि बुझाइ भयो। राज्यको पनि के भयो भन्दा अब चाहिँ यो जनशक्ति उत्पादन गर्नुपर्छ, यसलाई चाहिँ अलिकति प्राथमिकता दिने भन्ने अवस्था नै देखिन्छ। त्यसो भएको कारणले गर्दाखेरि उनीहरूले अहिलेसम्म जति नर्सहरूको आकर्षण भएको छ, तपाईँले चाहिँ यो माने पनि अथवा नमाने पनि सबै विदेशमा जाँदाखेरि नर्स चाहिँ चाँडै बिक्न सकिन्छ। त्यसो भए हुनाले हाम्रा छोराछोरीलाई नर्स पढाउनुपर्छ, यो चाहिँ विदेशमा भिसा लाउने बित्तिकै नर्सहरूलाई चाहिँ चाँडै एक्सेप्ट गर्छन् भन्ने उद्देश्यले बढी आकर्षण भए देखिन्छ। नेपालमै काम पाइन्छ, म नेपालमा काम गर्छु, यो नेपालको चाहिँ सेवाको लागि म नर्स पढेको हो भन्ने चाहिँ पढ्ने विद्यार्थीहरूको मानसिकता नै असाध्यै न्यून देखिन्छ।
त्यसो हो भने त अब नेपालमा जे जति प्राविधिक शिक्षाका कोर्सहरू छन् त्यसको आकर्षणका बारेमा जे बुझाइ छ यसलाई पनि एकपटक पुनर्समीक्षा गर्नुपर्ने देखिन्छ।
जरुरी छ।
कहाँ लगानी गर्ने राज्यले, कहाँ नगर्ने, कुन फजुल भए विदेश जाने जनशक्ति उत्पादनमा त पैसा हालेर भएन।
हाम्रोमा कस्तो एउटा समस्या भइरहेको छ अहिले पनि भने राज्यले यो क्षेत्रमा आवश्यकता छ, म यो क्षेत्रमा अगाडि बढ्ने हो, अब यसले मुलुकलाई समृद्धि ल्याउँछ भन्ने कुराको पहिचान गरेर त्यो पहिचान गरेको आवश्यकताको आधारमा जनशक्ति उत्पादन गर्ने हामी कहाँ सिस्टमै छैन। त्यसो भए हुनाले राज्यले पनि अब के चाहिँ विद्यार्थीहरूले बढी माग गर्छन्, भर्ना चाप जेमा बढी छ त्यही कलेज चाहिँ अलिकति बढाउँदै जाने र किनभने माग अनुसार हामीले गरेको भन्ने उसले किन मागेको छ अथवा हामीलाई के त्यो जनशक्ति चाहिएको हो कि होइन, त्यो जनशक्तिलाई व्यवस्थापन गर्ने हामीसँग क्षमता छ कि छैन भन्ने कुरा राज्यले पनि सोचेको छैन। र सिटिभिटीमा पनि अहिले के देखिएको छ भने यो माग बढेका आधारले हामीले कलेजहरू थप्दै जाने कुरा गरेका छौँ।
त कस्तो जनशक्ति चाहिन्छ, कति जनशक्ति चाहिन्छ, वर्षेनी कुन सेक्टरमा कस्ता चाहिँ प्राविधिक शिक्षाका विद्यार्थी उत्पादन गर्दा फाइदा हुन्छ भन्ने चाहिँ अनुसन्धान नगरिकन हचुवाका भरमा जहाँ विद्यार्थी अभिभावकको आकर्षण देखिन्छ, जसको सामाजिक प्रतिष्ठाका बारेमा फरक ढङ्गको बुझाइ छ र जहाँ पैसा छ त्यहाँ लगानी बढी भयो।
अहिले चाहिँ बल्ल राज्यले पनि अब चाहिँ मेन पावर प्रोजेक्सनको कुराहरू चाहिँ हेर्नुपर्छ र यो चाहिँ मेन पावरहरू कस्तो अवस्थामा छन् अथवा कति डिस्टेन्समा दिने भन्ने खालको केही कुरा यो केसीको अनसनपछि केही जागरण त आएको छ। स्वास्थ्यका टिएसएलसी विषयहरूमा चाहिँ अब अगाडि नबढाउने भन्ने भएको थियो, अहिले एकपटकलाई मात्रै अगाडि बढाउने गरी निर्णय भएको छ। सायद सम्भवतः अबदेखि अनमी र सिएमएहरूका चाहिँ हेल्थका टिएसएलसीका प्रोग्रामहरू सायद अब चाहिँ सञ्चालन हुँदैनन् होला। र त्यसै गरी अरू विषयहरूमा पनि कहाँ जान सकिन्छ र त्यो राज्यलाई चाहिँ कुन बढी आवश्यकता छ भन्ने गरी एउटा मेन पावर प्रोजेक्सन चाहिँ जुन कमिटी बनेर त्यसले अध्ययन त गर्दैछ, तर अध्ययन गरेर प्रतिवेदन आउनु कहिले हो कहिले हो र त्यो कति समय लाग्ने र त्यसका आएको रिपोर्ट पनि राज्यले चाहिँ आत्मसात गर्ने नगर्ने भन्ने कुरा चाहिँ फरक कुरा छन्। यहाँ त कैयौँ रिपोर्टहरू प्रतिवेदनहरू प्राप्त भएका छन्, त्यो अनुसार कार्यान्वयनमा आउन त कठिनै होला। तर यदि त्यो अनुसारको कमिटीले सही रिपोर्ट दियो र त्यो रिपोर्ट राज्यले कार्यान्वयन गर्यो भने अबका दिनमा चाहिँ त्यो सुधार हुन्छ कि भन्ने हामीलाई लाग्दछ।
तपाईँले एकजना यो 2 दशकभन्दा लामो समय प्राविधिक शिक्षामा बिताएको व्यक्तिका रूपमा र सिप परीक्षण अधिकृत भएर धेरै प्राविधिक शिक्षाका चाहिँ सिप सम्बन्धी कुराहरूको बारेमा आफू नजिकबाट काम गरेको अनुभवमा नेपालीहरूलाई सुहाउँदो सिप, नेपालीहरूलाई सुहाउँदो पढाइ, नेपालीहरूलाई सुहाउँदो प्राविधिक शिक्षा के के जस्तो लाग्छ?
हामी कहाँ वास्तवमा अहिले सरसर्ती हेर्दाखेरि थुप्रै मान्छेहरू रोजगारीका लागि लाइनका लाइन बसेर विदेश जाने र हाम्रा भएको खेतबारीहरू बाँझो जस्ताको तस्तो हुने, त्यही उत्पादनले हाम्रा बाबुबाजेले जीविका निर्वाह गरेर चाहिँ सबै काम धानेका थिए भने अहिले हामी त्यसैले अब केही पनि गर्न सकिँदैन भनेर बाँझै छोडेर रोजगारी खोजेर बाहिर जाने र बाहिर पनि दुःख पाएर असाध्यै समस्या भोगेर कतिपयले त ज्यानै गुमाउने, अब कतिपयले चाहिँ त्यो समस्या भोगेर फर्किनुपर्ने अवस्था हामी कहाँ सिर्जना भएको छ। त्यो सिर्जना त्यो अवस्था हेर्दाखेरि चाहिँ हामीले अहिले कृषिलाई नै सबभन्दा बढी महत्त्वपूर्ण चाहिँ भूमिका निर्वाह गर्नुपर्दछ र आधुनिक खेती र यन्त्रीकरणमा चाहिँ हामीले सरलीकरण गर्दै तालिम सँगसँगै उनीहरूलाई चाहिने ऋण, उनीहरूलाई चाहिने उपकरण औजारहरू र उनीहरूलाई चाहिने तालिमका सँगसँगै हामीले चाहिँ यसलाई एउटा अभियानको रूपमा अगाडि बढाएर लग्यौँ भने एउटा कृषिले पनि नेपालमा ठुलो चाहिँ परिवर्तन ल्याउन सक्ने भन्ने चाहिँ आकर्षण चाहिँ कम छ, किनभने त्यो गरेर खानु पर्यो र हामी चाहिँ सुकिलो लुगा लाएर सुकिला ठाउँमा बसेर गर्ने कामलाई चाहिँ सबै यो चाहिँ राज्यले पनि ओहो यो त ठुलो मान्छे भनिदिएछ र त्यसपछि गर्ने मान्छेलाई पनि त्यही कुराको आकर्षण बढी भएको छ र त्यहाँ त कुटो कोदालो बोकेर बारीमा काम गर्ने कुरा चाहिँ जति पैसा आम्दानी भए पनि त्यति चाहिँ सहज रूपले लिइरहेको अवस्था पाइँदैन।
तर आकर्षण चाहिँ कम छ है कृषि।
त्यसो भएको कारणले हामीले त्यसलाई चाहिँ कामसँग जोड्ने, मैले अघि नै भने चाहिँ व्यक्तिलाई श्रमसँग, श्रमलाई सिपसँग र सिपलाई समृद्धिसँग जोड्नका निम्ति चाहिँ हामीसँग स्रोत र साधन जे छन् त्यही प्रयोग गर्ने हो। त्यो प्रयोग गर्ने भयो भने हामी कृषिको चाहिँ नि स्रोत र साधन हामीसँग पर्याप्त छन्। त्यही
सिटिभिटीले गर्दै के छ त? त्यसो भए यी जे जे कुरामा राज्यले ध्यान दिनुपर्छ, समाजले ध्यान दिनुपर्छ भन्नुभयो, पढाउने र चाहिँ अनुबन्ध दिने बाहेक सिटिभिटीले यो क्षेत्रमा चाहिँ के काम गर्दैछ?
हो। सिटिभिटीले अहिले वास्तवमा सामुदायिक विद्यालय जुन हामीसँग भएको 397 मैले भने त्यसमा प्लसै होला, ती विद्यालयमा हामीले हेल्थका विषय बाहेकका अरू चाहिँ यो सब ओभरसियर, एग्रिकल्चर, फरेस्ट्री यस्ता विषयहरू जुन नेपालमै खपत हुन सक्ने खालको जनशक्तिलाई मध्यनजर गर्दै अहिले सामुदायिक विद्यालयमा दुर्गम दुर्गममा जहाँ आफ्नै घरमा खाना खाएर अध्ययन गर्न सक्ने र त्यहीँ सिप सिकेर त्यहीँ काम गर्ने खालको जनशक्ति बनोस् भनेर अहिले हामीले चाहिँ नि त्यो कार्यक्रमलाई मात्रै बढी फोकस गरेर गएका छौँ। सामुदायिक विद्यालयमा स्वास्थ्यका कार्यक्रम छैन।
माध्यमिक शिक्षाकै पाठ्यक्रममा प्राविधिक शिक्षाका विषयहरूलाई समावेश गर्न कतिको जरुरी छ?
अब यहाँनिर कस्तो कुरा आयो भने चाहिँ यो चाहिँ भइरहेको पनि छ। जस्तो 9-12 मा सरकारले चाहिँ एउटा प्राविधिक शिक्षा कार्यक्रम भनेर माध्यमिक शिक्षासँग जोडेको पाइन्छ र त्यो जोडेको शिक्षाले चाहिँ त्यो सिपमा कतिको पर्फेक्टली भयो र सिटिभिटीले सुरुका मितिदेखि नै उसलाई सिप सिकाएर 3 वर्षसम्म प्रयोगात्मक अभ्यासका साथ अगाडि बढ्दाखेरि त क्वालिटीका विषयमा चाहिँ पर्याप्त भएन, गुणस्तर चाहिँ जनशक्ति उत्पादन भएन भन्ने प्रश्न उठिरहेको छ। हामीले माध्यमिक लेभलमा चाहिँ आधा विषय जनरल र आधा विषय प्राविधिक पढाउने र त्यो पनि 12 पढाएर छोडिदिने। हाम्रो ओभरसियर हुनलाई एसएलसी पछि 3 वर्ष पढेपछि मात्रै ओभरसियर हुन्छ। आइएससी जुन लोकसेवाले चाहिँ जेटी भनेर आइएससी भनेर लिन्छ त्यो हुनलाई चाहिँ नि कम्तीमा एसएलसी पढेर 3 वर्ष पढेपछि चाहिँ लोकसेवाले लिन्छ। भनेपछि उता हाई स्कुल लेभलमा त 12 कक्षाभन्दा पढ्न पाइएन भने त्यो जनशक्तिले न 12 कक्षा पढेपछि उता लोकसेवामा गएर आफ्नो भविष्य सेक्योर गर्न सक्ने, न चाहिँ उसले चाहिँ त्योभन्दा माथिल्लो चाहिँ कोर्स अध्ययन गर्न सक्ने, किनभने +2 त गाउँमै बसेर थियो, उसले त्यहीँ गरेर सक्यो। अब ब्याचलर गर्नको लागि त गाउँमा छैन, सहर पस्नु पर्यो। पैसाको हिसाबले पनि सरकारी माध्यमबाट अध्यापन गराउने चाहिँ कलेजहरू असाध्यै, जस्तो इन्जिनियरिङको भयो भने चाहिँ पुलचोकमा नाम निकाल्न भनेको त्यो गाउँमा बसेर ढिँडो खाएर 12 पढेको मान्छेले त्यहाँ आएर त्यो नाम निकाल्न सक्ने अवस्था त देखिँदैन। नाम निकालेर निकाल्न नसक्ने अवस्था छ भने अर्कोतिर प्राइभेटमा गएर उसले खर्च गरेर पढ्नै सक्ने अवस्था छैन। त्यो 12 कक्षासम्म अलिअलि मात्रै प्राविधिक शिक्षा चाहिँ सिकाएर हामीले छोडिदिने हो भने त्यो जनशक्ति झन् चाहिँ काम नलाग्ने जनशक्ति पनि
भनेको माध्यमिक शिक्षामा प्राविधिक शिक्षालाई त्यति धेरै प्राथमिकता दिनु आवश्यक।
आवश्यक मैले चाहिँ देख्दिनँ अहिलेसम्मको। यदि विदेशको स्टाइलमा अरू देशहरूमा जहाँ गरेका छन् 8 कक्षादेखि नै प्राविधिक शिक्षा गरेर 12सम्म गर्ने र त्यो प्राविधिक शिक्षा टोटल्ली प्राविधिकै मात्रै हुने अवस्था विदेशमा छ, त्यही कपी गरेर नेपालमा ल्याएको देखिन्छ। उनीहरूले 8 कक्षामा के गर्छन् भन्दा विदेशमा हामी स्कलरसिप पाएर पढ्ने भन्छौँ नि, वास्तवमा उनीहरूले के गर्ने हो त भन्दा प्राविधिक विषयमा लगेका विद्यार्थीहरूलाई काम दिने, उनीहरूले उत्पादन गर्छन्, उत्पादन मार्केटमा लगेर चाहिँ बिक्री गर्ने र त्योबाट आएको चाहिँ नाफा आफू लगानी चाहिँ कलेजहरूले आफूले लिने र प्रोफिट जति आउँछ त्यो प्रोफिट चाहिँ विद्यार्थीको कोषमा राखेर उनीहरूलाई चाहिँ स्कलरसिप दिने त्यसरी गरेको पाइन्छ। टोटल्ली उनीहरूले प्रोडक्टसँग जोडिएर काम गर्ने हो भने चाहिँ यो पनि एक खालको चाहिँ परिवर्तन गर्न सकिन्छ। तर हामीले चाहिँ के भन्दा जे गरे पनि जनरल एजुकेसन चाहिँ चाहिन्छ। तैँले 400 पूर्णाङ्क भए नि जनरल चाहिँ पढ है भनेर पढाएको छौँ। त्यो 9 र 10 पढेपछि 11 12मा अरू विषयमा पनि जान पाउँछ र त्यही विषयमा अगाडि पढे पनि 11 12मा उसले पढेपछि चाहिँ यो अर्ध चाहिँ प्राविधिक जनशक्तिहरू मात्रै हामीले उत्पादन गऱ्यौँ। त्यसो भए हुनाले ऊ भोलि आर्ट्स र कमर्समा पनि जान पाउने गरी हामीले ढोका खुल्ला गरिदिएका छौँ भनेपछि ऊ प्राविधिक किन हुन्छ भने
त्यसो हो भने नेपालमा प्राविधिक शिक्षाको चुनौती के छ?
प्राविधिक शिक्षाको चुनौती पहिलो कुरो त सरकार र चाहिँ यो पोलिसीमा बस्ने मान्छेहरूको जनचेतनै आउन जरुरी छ। प्राविधिक शिक्षाको पोलिसीमा जताततैबाट आक्रमण भइरहेछ। सिटिभिटीको अहिले भएको ऐनलाई पनि परिमार्जन गरेर कहिले मन्त्रालयको एउटा युनिटको रूपमा राख्ने, कहिले चाहिँ त्यो कहाँको माताहतमा लाने, कहिले यो बढी भयो यसलाई खुम्च्याउने। अब अरू देशमा हेर्नु हो भने छुट्टै टिभेट मन्त्रालय छ। यो टिभेटी सेक्टरमा चाहिँ हेर्ने भोकेसनल ट्रेनिङदेखि चाहिँ यो मास्टरसम्मको टेक्निकल एजुकेसनको हेर्ने मन्त्रालय नै छुट्टै छ।
अब अहिले सरकारले यसलाई एउटा मन्त्रालयको अङ्गका रूपमा मात्रै विकास गर्दैछ।
महँगोको मात्रामा विकास गरेको छ, त्यो पनि कुल बजेटको चाहिँ 3 देखि 4% मात्रै बजेट दिएर अङ्गको रूपमा विकास गरेको छ र ती भनिएको छ तिमीहरूले गति अनुसार लिन सकेनौ, यो गति चाहिँ नि बढाउनु पर्यो। एकातिर जनरल एजुकेसनमा चाहिँ 94-96% लगानी गर्ने, त्यो लगानी गरेको अवस्थाको प्रतिफल हजुरले हेर्नै हाल्नु भएको छ। बरु बोर्डिङमा प्राइभेट स्कुलहरूले उत्पादन गरेका जनशक्ति चाहिँ उच्च देखिएका छन्। सामुदायिक विद्यालयमा लगानी गरेको जनशक्तिको हिसाबले चाहिँ डी र ई आउनेको सङ्ख्या अत्याधिक धेर भएको छ। उतातिरै व्यवस्थापन गर्न सकिरहेको छैन जहाँ 90% चाहिँ नि 94 र 96% चाहिँ जहाँ लगानी गरिएको छ र उहाँहरू त्यही मान्छेले फेरि सिटिभिटीको नि पोलिसी हामी बनाउने हो, हामी नै हेर्छौँ, हामी कहाँ मन्त्रालयको सहसचिवहरूले त्यो चाहिँ ह्यान्डल गर्ने हो भनेर भनिराख्नु भएको छ। भनेपछि
सिटिभिटीले यसमा सरकारको भनौँ न सम्बन्धित निकायको संस्थागत हिसाबले ध्यान आकर्षण गराउने वा आफ्नो स्ट्यान्ड क्लियर गर्ने काम गरेको छ कि छैन?
त्यो त प्रयत्नहरू भइरहेको छन् र यो नबुझेका मान्छेलाई बुझाउनको निम्ति चाहिँ यो पर्याप्त हुने रहेछ र बुझी बुझिकन नि आफ्नो स्वार्थ एकातिर बोकेर चाहिँ अगाडि बढ्ने मान्छेहरूलाई बुझाउन कठिन छ।
त्यसो भने त प्रस्तावित कानुन पारित भयो अथवा प्रस्तावित ऐन कार्यान्वयनमा आयो भने नेपालमा प्राविधिक शिक्षा ध्वस्त हुन्छ।
अहिले भएको अवस्था हेर्दाखेरि खुम्चिन्छ, खुम्चेर जान्छ, यसले फैलिने अवस्था रहँदैन। अहिले पनि तपाईँले हेर्नुभयो भने चाहिँ कुनै पनि देशको मन्त्रालय भनेको इम्प्लिमेन्टेसनको फेजमा उत्रदैन। उसले पोलिसी बनाउँछ, कानुन बनाउँछ र त्यसलाई कानुनलाई निर्देशित गर्छ। तर हाम्रो देशको शिक्षा मन्त्रालय हेर्नुहोस्, इभेन्ट भन्ने एउटा परियोजना छ, त्यहाँ जहाँ 3 महिने तालिम चलाउने हो, 3 महिने भोकेसनल ट्रेनिङ इभेन्ट भन्ने परियोजना मन्त्रालयले आफैले खडा गरेर आफ्नै सहसचिवलाई त्यसको प्रमुख राखेर 3 महिनाको तालिममा पनि सञ्चालन गर्न ओर्लेको छ। के कारणले भने त्यहाँ वैदेशिक लगानीहरू चाहिँ बढी हुने, प्रोजेक्टहरू आकर्षण हुने, त्यो जम्मै आकर्षण चाहिँ नि
आफ्नो पार्टीका कार्यकर्ताहरूलाई चाहिँ त्यहाँ काम दिन सजिलो हुने
अन्य अन्य स्रोत मैले डाइरेक्ट त्यसलाई पार्टीको कार्यकर्ता अरू किन भन्नु र यसलाई हामीले सरसर्ती हेर्दाखेरि जे होस् राज्यले जे कुरा गर्नु पर्थ्यो तत्त निकायले अहिले हामीले सङ्घीयता भनेका छौँ, सिटिभिटीले कति कुरा सङ्घीयता चाहिँ को कार्यान्वयनको फेजमा चाहिँ हामी अगाडि बढिरहेका छौँ। एकातिर सङ्घीयता चाहिँ नि असाध्यै बलियोसँग दह्रो पार्नुपर्छ भन्दै गर्ने, अर्कातिर मन्त्रालयले भएको परियोजना चलाउँदै जाने, चाहिँ अरू कुराहरू जम्मै खुम्च्याउँदै मन्त्रालयको मातहतमा ल्याउँदै गर्ने भनेपछि एकातिर भन्दाखेरि चाहिँ हामी डिसेन्ट्रलाइज चाहिँ मेथडमा चाहिँ जान्छौँ भन्ने
भनेको इभेन्ट भन्ने परियोजनाले 3 महिने तालिम दियो र त्यसको नेतृत्व मन्त्रालयले आफैसँग राख्यो, सिटिभिटीलाई त्यसमा संलग्न गराएन भनौँ।
आफै आफै चलाएछ। होइन, काम त सबै फेरि सिटिभिटी मार्फतै गर्ने, उहाँहरूसँग न जनशक्ति छ, न भौतिक पूर्वाधार छ, न चाहिँ क्षेत्र छ उहाँहरूको, न चाहिँ जिल्ला शिक्षा कार्यालय अथवा स्कुलले गर्न सक्छ।
तर सिटिभिटीलाई डाइरेक्ट फन्ड दिएर त्यो काम गर्नुको साटो सरकारले फन्ड परिचालन गर्यो, तपाईँहरूको प्राविधिक सहयोग मात्रै लियो।
अब हाम्रो प्राविधिक सहयोग मात्रै, जस्तो परीक्षा नि विद्यार्थीलाई नि छात्रवृत्ति दिन्छ, हाम्रै विद्यार्थीलाई दिन्छ, अनि तिनीहरूलाई तालिम पनि हाम्रै प्रशिक्षकले दिन्छन्, अनि पढाउने पनि हाम्रै प्रशिक्षकले हो। त्यो 3 महिनामा दिने प्रशिक्षक तयार गर्ने पनि हामी नै हो, तर प्रोजेक्टको चाहिँ ह्यान्डलिङ गर्ने काम चाहिँ मन्त्रालयले डाइरेक्ट आफै गर्छ। भनेपछि यो रूपले हामी अगाडि बढ्दै गयौँ भने शिक्षा क्षेत्रमा चाहिँ हामी कहाँ पुग्न सक्छौँ अथवा भोकेसनल ट्रेनिङका क्षेत्रमा कहाँ पुग्न सक्छौँ।
भनेको सिटिभिटी र सरकारको खास राम्रो चलिरहेको रहन्छ सम्बन्ध। शिक्षा मन्त्रालय
राम्रो नचले त हाम्रो त शिक्षा मन्त्री नै अध्यक्ष हुनुहुन्छ, त्यस भए हुनाले हामी त्यहाँबाट निर्णय नगराइकन केही पनि काम गर्न सक्दैनौँ। सम्बन्धका हिसाबले त राम्रो छ, तर जुन देखिने व्यवहारका हिसाबले नतिजामा हेर्दाखेरि चाहिँ त्यति चाहिँ राम्रो देखिँदैन। अहिले हामी ऐनको जुन ड्राफ्ट गरिएको ऐनको छ त्यो ऐनको चाहिँ नि पक्षमा चाहिँ सिटिभिटी उभिन सक्छ जस्तो मलाई लाग्दैन।
सिटिभिटीले तपाईँले भन्नुभयो 60,000 विद्यार्थीलाई अहिले चाहिँ प्राविधिक शिक्षा दिने अहिले उसको ल्याकत छ अथवा त्यो अनुसारले उसले काम गरिरहेको छ। भलै त्यसको चाहिँ बजारमा कतिको चाहिँ खपत भएका छन् भन्ने कुराको हामीसँग डाटा छैन।
होइन, हामीले त्यो कम्तीमा चाहिँ यो अहिले लेटेस्ट भर्खर हामीले गरेका छैनौँ र हामी कहाँ एउटा रिसर्च एन्ड इन्फर्मेसन डिभिजनै छ, त्यसले चाहिँ यो चाहिँ विद्यार्थीहरूको चाहिँ क्षमतादेखि लिएर उनीहरूले कहाँ के गरिरहेछन् त्यसको रिसर्च गर्छ, क्वेसनियर बनाएर कहाँ जागिर खाँदै हुनुहुन्छ उहीँ पठाएर उहाँहरूलाई फारम भराएर ल्याउने ओर्ने चाहिँ हामीले गरिरहेको छौँ। र अहिलेको हाम्रो सरसर्ती हेर्दाखेरि योभन्दा अगाडि थोरै कलेजहरू हुँदाको अवस्थामा हामी झन्डै झन्डै 90%को हाराहारीमा रोजगारीका अवस्थामा थियौँ र अहिले पनि हाम्रो आङ्कलन चाहिँ के हो भने 70%भन्दा माथि चाहिँ रोजगारीमै छन् भन्ने हो। अब त्यसलाई त मैले यकिन गरेर यसो हो भन्नलाई तथ्याङ्कगत रूपमा चाहिँ अहिले मैले भन्न सकिनँ, तर जे हो 70%भन्दा बढी चाहिँ रोजगारी नै छन्। यसरी सिटिभिटीलाई चाहिँ तिमीहरूले उत्पादन गरेका जनशक्तिले रोजगारी पाएर प्राप्त गरेनन् भनेर भन्ने हो भने त्यसो भए टियु र युनिभर्सिटीहरूले उत्पादन गरेका जनशक्तिहरूले चाहिँ कहाँ गरे त? मास्टर डिग्री गरेर विदेशमा गएर कतिपय मान्छेहरूले त लेबरको काम गरेर बसेको पनि हामी प्राप्त भेट्न सक्छौँ। भनेपछि एकातिर मास्टर डिग्रीको 16-17 वर्षको समयलाई चाहिँ बर्बाद गरिदिने अनि अर्कातिर चाहिँ त्यो काम फेरि तल्लो लेभलमा झरेर गर्नु परेपछि त उसको लगानी र समय त बर्बाद भयो। भनेपछि
तर प्राविधिक शिक्षामा अन्य शिक्षामा भन्दा महँगो लगानी गर्यो विद्यार्थीले, अभिभावकले, त्यसबाट शिक्षा पनि लियो, दक्ष पनि भयो, तर नेपालभित्रै आफ्नो स्वरोजगारमूलक व्यवसाय सञ्चालन गर्न उसलाई त कुनै सहजीकरणको त उपाय छैन।
होइन गरेको छ। त्यो चाहिँ स्वरोजगारका फर्महरू सञ्चालन गर्ने, कृषि फर्महरू सञ्चालन गर्ने, एग्रोभेटहरू सञ्चालन गर्ने त्यस्तो चाहिँ गरेको छ र सिटिभिटीले त्यो लगानी गरेको छैन।
सिटिभिटीले पनि सहयोग गर्छ यसमा।
र उही राज्यले चाहिँ सर्टिफिकेट प्रमाणपत्र धितो राखेर ऋण दिने चाहिँ अन्तर्गत चाहिँ राज्यबाटै उनीहरू सुविधा लिइरहेको छन्। सिटिभिटीले उत्पादन गरेका जनशक्तिलाई फेसिलिटेट गरिदिने काम सिटिभिटीले गर्छ र तिनीहरूलाई चाहिँ अरू स्वरोजगारका लागि चाहिँ विकास गर्नका निम्ति हामीसँग फन्ड छैन। त्यो फन्ड नै हामीले चाहिँ अहिले जुन टिभेट फन्ड भनेर सुरुवात भएको छ त्यो फन्डले चाहिँ नि त्यो खालको सपोर्ट गर्नुपर्छ भन्ने मलाई लाग्दछ। भने अहिले चाहिँ के भइरहेछ भने ती यो छोटो अवधिको भोकेसनल ट्रेनिङहरू पनि विभिन्न मन्त्रालयले छरपष्ट रूपमा चाहिँ आफ्नै किसिमले सञ्चालन गर्ने भएको छ। त्यसलाई एक छत्रभित्र ल्याएर अब चाहिँ जस्तो युवा परिषदहरूले युवा परिचालन गर्ने र युवा स्वरोजगार कोषले चाहिँ उनीहरूलाई चाहिँ यो स्वरोजगारका निम्ति लगानी गर्ने र सिटिभिटीले तालिम दिने गरी यसरी चाहिँ त्रिकोणात्मक रूपमा चाहिँ सहयोग भएर हामी अगाडि बढ्यौँ भने विद्यार्थीको समस्या पनि हल हुन्छ र तिनै क्षेत्रको चाहिँ सम्बन्धका चाहिँ हिसाबले मुलुकमा समृद्धि ल्याउँछ जस्तो मलाई लाग्दछ। र तिनटै निकाय आफ्नो स्वरले जस्तो युवा स्वरोजगार कोषले ऋण दिने लगानी गर्ने पनि गरेको गरै छ, कहाँ गयो बाल्लोमा पानी हाले जस्तो भएको छ। सिटिभिटीले जनशक्ति उत्पादन गरेको गरै छ, त्यो जनशक्तिले काम पाए कि पाएनन् अथवा त्यो जनशक्तिले के गर्न सक्ने चाहिँ ऊ राखे त्यो खालको अवस्था छ भने युवा परिषद भनेर राज्यले गठन गरेको छ। युवा परिषदले जुन युवाहरूको चाहिँ समग्र विकासका निम्ति चाहिँ जुन योगदान गर्नुपर्ने हो यो छरपष्ट रूपमा भएको हुनाले नतिजाको रूपमा देखिएको छैन। कसैलाई पनि फुर्सद छैन, काम चाहिँ गरेका गरेकै छन्, तर नतिजा चाहिँ के निस्क्यो त भनेर हेर्ने हो भने प्रोडक्ट भएको सिटिभिटीको जनशक्ति मार्केटमा देखिएको बाहेक अरू चिजहरू चाहिँ हामीले नतिजामा देख्न सकेनौँ।
तर सिटिभिटीभित्र अहिले जस्तो नीतिगत व्यवस्था जे आउने भनिएको छ त्यो आयो भने त्यहाँ समस्या पनि खडा हुँदै रहेछ। सिटिभिटीले जे जस्तो ढङ्गबाट चाहिँ परिचालन गर्न खोजेको छ त्यसमा राज्यले पर्याप्त सहयोग पनि गरेको रहेनछ। तर आकर्षणका दृष्टिकोणले सिटिभिटीको नियुक्ति भन्नुहोस् अथवा सिटिभिटीको त्यहाँको चाहिँ प्रशासनिक नेतृत्व भन्नुहोस्, त्यो त बहुत आकर्षणको विषय बन्छ र बेला बेला बखतमा विषय पनि आउँछ कि सिटीभित्र चाहिँ चरम भ्रष्टाचार छ। यो कुराहरू कसरी रोक्ने वा छ छैन?
अब त्यो चाहिँ के हो भने एक त हामी धेरै हल्लाको पछाडि नै लाग्न हुँदैन। वास्तवमा चाहिँ यो सिटिभिटीभित्र यस्तो छ भन्ने कुरा चाहिँ हल्ला मात्रै हो। र मैले देख्दाखेरि सिटिभिटीभित्र के एउटा समस्याहरू चाहिँ जोडिएर आउँदो रहेछ भने जहाँ विद्यार्थी र चाहिँ यो अभिभावकहरू जोडिन्छन् त्यहाँ लगानीका हिसाबले महँगो गर्नुपर्ने भएको हुनाले र प्राइभेट कलेजहरू चाहिँ जहाँ अहिले सबभन्दा ठुलो समस्या आएको यहाँले उठाएको प्रश्न पनि त्यही होला, प्राइभेट कलेजहरूले एफिलिएसन लिने कुरामा चाहिँ असाध्यै चलखेल गरेर त्यसपछि चाहिँ गलत केही कामहरू भयो कि भनेर हामीले चाहिँ अहिले सबभन्दा समस्याको रूपमा अहिले आएको हो।
सम्बन्धन दिने बेलामै धेरै कुरा चाहिँ
तर त्यो कहाँबाट सुरुवात हुन्छ भन्ने कुरा यहाँहरूले बुझिदिनु पर्यो कि सिटिभिटीले आफूले चाहेर त्यो दिन सक्ने अवस्था हुँदै होइन। त्यो सिटिभिटी के छ भने हामी कहाँ त सिटिभिटीले त एउटा फेसिलिटेटर चाहिँ भूमिका मात्रै निर्वाह गर्ने हो कि उसले त्यो निरीक्षण गर्न जाने पनि नर्सिङ काउन्सिलदेखि लिएर मेडिकल काउन्सिल अथवा स्वास्थ्य व्यवसायी चाहिँ परिषददेखि लिएर मन्त्रालयको प्रतिनिधिहरू समेत गएर निरीक्षण भएर आउँछ।
भनेको सिटिभिटी एक्लैले गर्दैन, गरेकै हो भने पनि।
र अब गर्ने अनि होइन, त्यो भित्र म त गरेको छ जस्तो लाग्दैन। यदि गरेको भए पनि त्यसमा संलग्नता भनेको सिटिभिटी एक्लै हो र दोष चाहिँ सिटिभिटीलाई लगाएर सबै निकाय पन्छिन मिल्दैन भन्ने मलाई लाग्दछ।
खैर, आज महत्त्वपूर्ण बहसमा प्राविधिक शिक्षाको विषयमा यहाँहरूले महत्त्वपूर्ण कुराहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
र हस्, धन्यवाद।
दर्शकवृन्द, प्राविधिक शिक्षा क्षेत्रका चुनौतीहरू के छन्, नेपालको सन्दर्भमा सिटिभिटीले के कसरी काम गर्दैछ र प्राविधिक शिक्षामा विद्यार्थी अभिभावकको आकर्षण र राज्यको लगानी लगायतका विषयमा केन्द्रित रहेर आजको यो बहसमा हामीले कुराकानी गऱ्यौँ। सिटिभिटीका सिप परीक्षण अधिकृत जो लामो समयदेखि प्राविधिक शिक्षाको क्षेत्रमा क्रियाशील हुनुहुन्छ डिएन पराजुलीसँग हामीले यो बहसमा कुराकानी गऱ्यौँ। यो बहसको अर्को श्रृङ्खलामा नयाँ व्यक्ति र विषयका साथ हामी उपस्थित हुन्छौँ। यो टेलिभिजन एचडी हेर्दै गर्नुहोला। नमस्कार।